Hi everyone, welcome to my new video. आज चाहिँ डे 3। आजको भिडियो चाहिँ हजुरहरूले लाइक गरेर अनि च्यानललाई सब्सक्राइब गरेर चाहिँ सुरु गर्नुहोला। हेर्ने बित्तिकै झ्याप्प लाइक गर्नुहोला हाम्रो भिडियो चाहिँ। आज चाहिँ हाम्रो यात्रा चाहिँ मुस्ताङतिरको छ। यता अगाडि चाहिँ दुईजना जोडी चाहिँ हिँडिरहनु भएको छ। हाई गरेको पनि देखिरहनु भयो होला है।
Left ह्यान्डले
गुड मर्निङ एभ्रीबडी भन्नुभयो।
मैले देखाउनु।
हामी चाहिँ यहाँ छौँ, मेरो श्रीमानज्यू चाहिँ आउनुहुन्छ।
हेलो।
खासमा मैले चाहिँ यो बेनीबाट चाहिँ एकदमै धेरै चिसो हुन्छ होला, जाडो हुन्छ होला भन्ने सोचेर चाहिँ यस्तो बाक्लो लुगा लिएर आएको, तर चाहिँ यस्तो गर्मी रहेछ। यदि हजुरहरू चाहिँ मुस्ताङ जाँदै हुनुहुन्छ भने चाहिँ यस्तो धेरै अब वहाँ बसी कस्तो होला थाहा छैन, तर यहीँबाट चाहिँ जाडोको लुगा चाहिँ लाएर हिँड्न पर्दैन रहेछ, लुगा लिएर आउनु पर्दैन रहेछ जस्तो लाग्यो। म चाहिँ अब तल पसल खुल्यो भने चाहिँ एउटा टी सर्ट किन्छु होला, यस्तो औडा फिल भइरहेको कि। हामी चाहिँ माथि दिदीको घरमा थियौँ, अब चाहिँ हामी हिँड्दै तल जान्छौँ। अनि मेरो नयाँ जुत्ता, मैले चाहिँ खासै जुत्ता लाउँदिनँ नि त, फर्स्ट टाइम त नभनौँ, तर त्यति साह्रो मैले जुत्तै लगाउँदिनँ। आज चाहिँ मैले जुत्ता लगाएको छु। अब चाहिँ हामी के के गर्छौँ, हाम्रो ट्याक्सी चाहिँ तल आउँछ। हामीले चाहिँ ट्याक्सी बुक गरेको हो मुस्ताङसम्मलाई। अब हेर्दै जाऊँ कहाँ कहाँ के के हुन्छ। यो टी सर्टले चाहिँ मलाई लास्ट गर्मी भयो साथीहरू। मेरो ओटिटी चाहिँ यो हो अहिले चाहिँ, तर म पसल खुल्यो भने चाहिँ चेन्ज गर्छु।
हामी चाहिँ अब दिदीकोबाट मुस्ताङ यात्रातर्फ चाहिँ लाग्दै हो। हामी चाहिँ दिदीको घरमा। My dear बुढी,
यस्तो गर्छु क्या के
कस्तो गर्छ भन त?
सुत्छु अनि यसरी गुड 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 हुँदै अनि तल पुग्छु
हुन्छ, त्यो गर्दा नि भयो।
होइन, हिँड्न पर्दैन, सुतेर अनि डल्लो भुँदै पुग्छु नि त तल।
अँ हुन्छ हुन्छ, तल गएर नभए त्यहाँ समातिदिने भनौँला एकजनालाई।
के गरौँ कि है,
बुढी चाहिँ यहाँबाट ओर्न के अरे ओर्लिन गाह्रो भएर गुड्किँदै जान्छु भनिन्, मैले चाहिँ पर्मिसन दिएँ। के अरे
म गुडगुडुलै आउँछु होला समात्नु है।
अँ दाइहरू चाहिँ उहाँ पुगिसक्यो तल होइन। हामी जाने चाहिँ त्यहाँ तलतिर हाइवेमा हो। त्यहाँ चाहिँ गाडी लिन आउँदैछ। त्यसपछि हामी चाहिँ मुस्ताङतर्फ हाम्रो यात्रा सुरु हुन्छ। अनि
गुड मर्निङ भनेर चुप पनि गर्नु
गुड मर्निङ भनेर चुप्प गर्नु भन्न अनि यिनको गुनासो छ। मैले यिनलाई बिहान 4 बजे उठेर गुड मर्निङ, मैले यिनलाई बिहान 4 बजे उठेर गुड मर्निङ चुप्पसहित त्यो गर्दा पनि यिनी अझै खुसी छैन।
कहाँ भन्नु तपाईँले गुड मर्निङ बिहान?
पहिलोचोटि उठ्छ भनेको मैले गुड मर्निङ भनेर।
म उठेको थिइनँ होला नि त।
हेर्नु त त्यस्तो गाह्रो छ क्या मलाई, कहिले काहीँ झुक्किएर गुड मर्निङ भन्दैन भने पनि सकियो, दिनै सकियो जस्तै पऱ्यो।
अब भन्नु नि त गुड मर्निङ।
हँ, गुड मर्निङ साना।
अब म भन्दिनँ, मैले भनिसकेँ भन्नु।
अब भन्नु भन्ने अनि फेरि भन्दाखेरि अब पर्दैन भन्ने, अब के भनौँ त नि मैले फेरि, यो त यस्तो गाह्रो छ मलाई।
तपाईँ चेन्ज भइसक्नु भयो कि?
अब गुड मर्निङ भनेर भनेर चेन्ज भइसक्नु भयो अरे, परिवर्तन हुनुभयो अरे, यस्तो उस्तो के के सुन्नु पर्छ।
म त भरे अब छोडिदिन्छु म त।
तर यो भनिन् भन्दैमा फेरि रिसाउन चाहिँ हुन्न होइन। एकछिनपछि फेरि यिनीहरूलाई यसो माया गरेर बोलेपछि उनीहरू फर्ममा आइहाल्छन्। त्यही भएर यो चिजै यस्तो गाइज
म चिज हो र
होइन भन्नाले यो तिमी चिज होइन कि यो बुढाबुढी भन्ने चिज क्या। यो चिजै यस्तो हो। ल यता हेर नि त, ल हिँड हिँड हिँड। ल अब चाहिँ हामी तल लगभग झर्ने बेला भइसक्यो। तल गइसकेपछि यस्तो छ, बुढीको जुत्ता मिलेन अरे। कहाँनिर मिलेन?
तँ नहालेको भएन कि?
किन हालेको त ठिकै छ, किन किन टाइट हुन्छ नि भन्दा यस्तो टाइट एकदम
धेरै टाइट हुन्छ कि?
केही हुन्न टाइट भएर त।
फाइनल्ली मैले चाहिँ यस्तो राम्रो टी सर्ट अनि मेरो पेन्ट अनि अर्को टी सर्ट पनि मैले लिइसकेँ। उयो तैँले भन्दा त यसले सोहा अहिलेको लुगाले भन्दा त हामी देउरानी जेठानले चाहिँ किनिसक्यौँ बेनी बजारमा लुगा। दाईको पसलमा बेनीमा चाहिँ रहेछ दाईको यो के दाई पसलको नाम?
ए गढीमाई सेल सेन्टर।
यस्तो मिलाएर दिनुहुँदैछ हामीलाई चाहिँ लगभग उस्तै लाग्यो प्राइस हामीले उहाँ भरतपुरमा किनेर यहाँ
यसमा सबभन्दा सानो साइज कति छ यसमा?
सही देखिया माया।
सानो साइज सब
दाईले चाहिँ हामीलाई यहाँ कानको एउटा रोज्नु भनेर गिफ्ट गर्नुभयो है। कुन रोज्ने?
त्यो मेरो सर्ट
उयो पातवाला रोज्ने र
सेम।
सेम छैन,
यसमा यो 3 हो, यो 3 हो, यो पनि 3 हो। तपाईँले तिनवटा तिनवटा हो।
ऊ त पातवाला छैन दुइटा।
यो पातला यो त छैन, दुईवटा छैन।
अँ कस्तो राम्रो लाग्यो मलाई त।
त्यही लिनु नि त तपाईँले।
अब यो
हेलो हेलो, फाइनल्ली हामी चाहिँ यो एउटा झर्नासम्म आइयो।
पछाडि हेर्दा चाहिँ यस्तो दामी छ यो झर्ना, तर नाम चाहिँ अलि थाहा भएन मलाई होइन। त्यहाँ गएको नाम पनि उसमा लेखाएर रहेछ। त्यो यो गलेश्वर कटेपछिको चाहिँ झर्ना हो। यहाँ चाहिँ यसो फोटोसोटो खिचिहरियो, त्यो रमाइलो भयो। अब हामी चाहिँ जाने क्रममा छौँ। उहाँहरूलाई यसो ब्याकबाट देखाउँछु त। त्यो चाहिँ हाम्रो झर्ना। ल अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ बिस्तारै। हामीसँग चाहिँ दादाको नाम के अरे? लक्ष्मण सुवेदी दादाले हामीलाई साथ दिनुहुन्छ, सँगसँगै हामीसँगै हुनुहुन्छ दाइ पनि पछाडि हुन्छ, दाइ भाउजूको जोडी। पछाडि छन् हाम्रो के अरे, हेलो भनिदेऊ त।
हेलो।
ओ बुढिया।
बिस्तारै बिस्तारै गएर गलेश्वर।
ल हामी चाहिँ अहिले, म चाहिँ अगाडि छु। अब यो ट्याक्सीमा चाहिँ
हेलो भन्दैन न।
पाउँदो रहेछ नि हो त्यहाँ पछाडि।
पछाडि तिनजना अगाडि एकजना भन्दा बस्नु नमिल्ने अरे, बुढीसँग यहाँ छुट्याएर बस्नु परेछ।
अगाडि दुईजना छौँ। ठ्याक्कै नाम त थाहा भएन।
दाइले यहाँ दुईजना छम्का भन्दा दाइले फेरि साह्रै मिठो बोल्नुहुँदो रहेछ, सुनिराम जस्तो बोली हाम्रो दादाको। दादा पनि हामीसँगै हुनुहुन्छ। ल
होइन, त्यहाँ रोकिरहेको।
ए के रोकिरह हो। यहाँनिर चाहिँ बाटो अलि वान वे भएको कारणले गर्दा यस्तो ठाउँ छ बाटो होइन। यहाँनिर चाहिँ तलको चाहिँ कालीगण्डकी सरर पुरा बगिरह, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ साथीहरू। के अरे हामी चाहिँ अहिले बेब यता आउने, यता आऊ, यता आऊ त। तिमी नअघि त म कहाँ बनाउँछु, ल बनाउने क्या त। ए यता आऊ क्या। ल भन त के भन्छ तातो पानी अहिले बोल न। यिनी चाहिँ मसँग अलि रिसाइकल बिहान।
तातो पानी आयो त धेरै तातो नभए।
म त तातो हो क्या, यिनी धेरै तातो होइन।
धेरै हट हुनु भयो क्या, दुईजना धेरै हट भयो कि हल्का कुल पनि हुन पर्यो।
यता हेर त,
हामी कुल ठाउँमा आइरहेको छौँ, अलिकति कुल हुन पर्यो कि भन, धेरै हट भयो।
यता हेर त, ठुलो हो रे क्या।
मेरो मुड छैन बनाउने अब।
अब म फ्रेस भइसकेँ, उसले मैले क्यार्नु पऱ्यो त नि,
सरी भनिदिनु के।
मैले भनिसकेँ त अहिले। ल सरी, यता हेर त, सरी मेरो मुटु, यता हेर क्या। ल त्यस्तो माया आएर सरी भनेको त्यही पनि नमान्ने। ल सरी बेबी, फक्किया के त पहिला। ल सरी my dear darling. बुढी चाहिँ मसँग यस्तो रिसाइकिन हेर्नु, बिहान चाहिँ नि टिकटक बनाउँ भन्थ्यो, टिकटक बनाउनु हल्का यताउति भयो, त्यही भएर ल यता ठिक के अरे यता आउनु, यता आउनु। ल अहिले पछि आउँछौँ है।
अहिले चाहिँ हामीहरू छौँ रूप्से झरना। यस्तो दामी रहेछ झरना चाहिँ। यता हुन्छ नयाँ जोडी, अनि हामी पुरानो त यहाँ छँदैछौँ। यहाँ दाई हुनुहुन्छ। अब चाहिँ हामी मार्फा गएर जान्छ नि त, अलिकति रेकर्डै भएर हिँड्छ कि झ्याउ लागिसक्यो होला।
ल भाइ के बोलिदिनु त हजुरले?
हामी होइन, झ्याउ लागेको छैन। हामी ठ्याक्कै हाम्रो नयाँ जोडीसहित हाम्रो सबै पर्वते टोली छौँ अहिले। यहाँ रूप्से झरनामा आइपुग्यो। अब हामी मार्फा पुग्ने लगभग 1 घन्टाभित्रमा हामी मार्फा पुगेर रोकिन्छौँ, त्यसपछि भिडियो बनाउला।
हुन्छ ल ल ल म नि के बोल्छु नि त दुई चार शब्द। यिनी मसँग रिसाइन्, झर्नाको कसम,
रिसाए पनि म खुसी छु।
झर्नाको कसम, तिमी रिसाउँदै जाऊ म फकाउँदै जान्छु होइन त। रूप्से झर्नाको आएर अनि जस हामी अहिले पुलमा छौँ बुढी र म, अघि छासा छासा भएको थियो एकछिन, उसलाई त म बेलुका फकिहाल्छु नि। ल
आफ्नै संसार छुट्टै छ, भिडियो मात्रै बनाएर हामीलाई भ्लग गरी बनाउनु पाएन। फेरि ऊ यहाँ सलमान खान स्टाइलमा फोटो भइरह। ओ my God, दौडिनु भयो दौडिनु भयो, कपाल मिला जस्तो गर्नु अब छुट्टै छ फेरि यहाँ साथीहरू।
अब हाम्रो म्याडमहरूलाई चाहिँ औसिलो खान पर्यो अरे, यहाँ चाहिँ औसिलो टिप्दै खाने। दाइको म्याडम मेरो म्याडम। यहाँ चाहिँ ड्राइभरमा भित्र गएर दङ पर्नु भयो हाम्रो दाइ। ल मजाले औसिलो टिप, औसिलो पनि ओहो नि भ्याइ नभए रहेछ कि यहाँ औसिलो।
आउँछु ल।
म त जानु अरे
यहाँ यत्रो मेहनत गरिहालेँ चाख्ने यस्तो।
औसिलो खान पर्ने। ल ल हेर्नुहोस् साथीहरू, औषधि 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 औषधि
औषधि ऐसेलु भन्नु न,
औसिलो हो कि के जाति खान।
साथीहरू
ऐसेलु भन्नु त औषधि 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 भन्नु त।
ल ल ल मजाले मजाले।
टिकटक लाइभ गरिदिनु एउटा।
आज चाहिँ हल्का सामान्य टेक्निकल कारण टेक्निकलमा चाहिँ गडबडी आएको कारणले गर्दा हामीले त्यो कपडा लगाएर भिडियो बनाउन पाइएन। भोलि आएर चाहिँ नि हामीले कपडा लगाएर भिडियो बनाउने कुरो छ।
अब चाहिँ हामी खाना खान जाँदैछौँ।
अब हामी चाहिँ खाना जाँदैछौँ।
चाहिँ हामीहरू ठ्याक्कै कहाँ आयो दाइ? जोमसोम होइन मा आएर चाहिँ हामी खाना खान लागेको छौँ। हामी चाहिँ मुनलाइटमा होटलमा चाहिँ थकाली खाना खाँदैछौँ। कस्तो खाना, कस्तो खाना यसो?
हल्का ज्वरो आयो मलाई।
ल, अब चाहिँ हामी यहाँबाट जान्छौँ दुम्बा लेक।